यस्तो भएको छ। आज गाडी छिराउनुको लागि पानी भल लगाइरहौँ। खेत रोप्दैछौँ यहाँ हामी। हेर्नुहोस्, पहिरो गएर यस्तो भएको छ बिजोग। सर हेर्नुहोस् गाइसहरू, टक्क हामी खेतमा पानी लाउँदैछौँ बाटोमा धान रोप्न लागि। पहिरो गएर खोला बढेको छ। टक्क बिजोग रमाइलो भइरहेछ है गाइसहरू। लाइक र सब्सक्राइब गर्नु। अब यो बाटो कहिले हो यस बन्ने, यत्रो खोला भएको छ। टक्क लाएर अब लाइक र सब्सक्राइब हान्न नबिर्सिनु होला है मेरो युट्युब च्यानलमा। टक्क हामी अब बस भिडियो।
हामी यहाँ बाँध बनाउँदैछौँ यहाँ।
हामी खेतमा पानी लाउँदै दुःख गर्दैछौँ बाटोको खेतमा।
हाम्रो त्यहाँ खेत चाहिँ त्यहाँ तल छ रोडमा। अब हामी यहाँबाट तल झर्दैछौँ।
यहाँ टक्क खेतमा पानी लाउँदैछौँ है गाइजहरू। बस हिँड्ने खेतमा पानी लाउँदैछौँ।
त्यहाँ त्यो माथि हेर नि, सानो सानो पानीले त्यहाँ लुतुतुतु निकालिरहेको छ।
उहाँ सर खसिरह बाटो सफा गर्दैछौँ है। अब ठेकदार हामीलाई बनाउनु पर्ने, अब ठेकदारहरूलाई बनाइदिएर बाटोको बिजोग बनाइदियो गाइजहरू। ठेकदार यो गाडी गुडाउने मान्छेलाई दिनुपर्ने हो बाटोको ठेकदार, अनि राम्रो हुन्थ्यो। के गर्ने, बाटोभन्दा अरूले बनाइदिएर यहाँ यस्तो बिजोग भएको छ। कसैको ध्यान आकर्षण छैन नि यहाँ बनाउनु पर्छ भन्ने। यस्तो भएपछि अनि कहिले राम्रो हुन्छ त बाटो? भन्नुहोस् त गाइजहरू, कमेन्टमा यसो मिठो मिठो कमेन्ट छोडेर जानुहोस् गाइजहरू। बाटोको यस्तो अवस्था देख्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्छ भन्नुहोस्। बरु बाटो बनाउन सक्दैन भने हामीलाई जिम्मा दिनुहोस्, हामी बनाइदिन्छौँ बाटो। कुन ठाउँमा कस्तो बनाउने भनेर हामी भनिदिन्छौँ, बरु हामीलाई सोध्नुहोस्। यसो बाटोको ध्यान आकर्षण त गर्नु पऱ्यो नि त, कस्तो छ बाटो बनाए, कहाँ बनाउने के गर्ने भनेर यसो भन्नु पऱ्यो। सधैँ यस्तै गरेर मात्र हुन्छ त बाटो बनाउने? अब बजेट आउँछ, अब बजेट अनि कहाँ जाने हो है? के भयो त अब हाम्रो नेताहरूको बाटो खनाइ यस्तै हो त। अनि यसो पहिरो पनि नियन्त्रण कसरी गर्ने भनेर यसो सोच्नु पऱ्यो नि। यस्तो छ हालत, अनि यस्तो पाराले अनि सकिन्छ त? बरु सक्दैन भने दिनुहोस् अरूलाई नै जिम्मा यसो, होइन? यस्तो छ बाटो हालत, यस्तो दुःख गरेर हिँड्नु परेछ। हेर्नुहोस्, खेतमा भन्दा नि बढी पानी लाएर हिँड्नु पऱ्यो। खेतमा पानी लगाएर जाँदैछौँ अब भोलिको लागि हामी। सर गाइसहरू देख्न सक्नुहुन्छ सिआरको किङ जेटिएम भ्लगबाट बस भ्लगर लाइक र सब्सक्राइब गर्नु होला। टक्क लगाएर सर।
हजुर।